सर्वप्रथम परमेश्वरलाई धन्यवाद। फेरि पनि ख्रीष्ट येशूको नाउँमा न्यानो अभिवादन साथै सबैजनालाई जय मसीह। सबैजना आरामै हुनुहुन्छ? हामी सबैजना आरामै छौँ, हामी खुसी पनि छौँ र कता कता हामी एकदमै भावुक पनि भइराखेका छौँ है यस समय। विशेष म हाम्रो प्रदीप भाइलाई धन्यवाद दिन चाहन्छु। फेरि पनि म मेरो तर्फबाट अनि हाम्रो मण्डलीको तर्फबाट आज यो लामो समयसम्म हाम्रो यो नेपाली भाषा मण्डलीको लागि एकदमै मेहनत गर्नुभएको छ। यो नेपाली भाषा मण्डलीको लागि, क्वेयर ग्रुपको लागि अनि हामी सबैको निम्ति उहाँले उहाँको अमूल्य समय खर्चिनु भएको छ। हामी हृदयदेखि नै उहाँलाई धन्यवाद दिन्छौँ। हामीले धेरै त्यस्तो त केही पनि दिन सक्दैनौँ है, तर पनि हाम्रो मण्डलीले, क्वेयर ग्रुपले उहाँलाई एकदमै माया गरिकन जे जति कुराहरू मायाको चिन्ह स्वरूप उहाँलाई दिएको छ, उहाँले एकदमै हृदयदेखि नै ग्रहण गरिसक्नु भएको छ। र म यो पनि भन्न चाहन्छु कि हामी यहाँबाट हाम्रो बिचबाट उहाँ बिदा हुँदै गर्दाखेरि परमेश्वर तपाईँको साथमा हुनुहुन्छ। तपाईँले हामीमाथि गरेको त्यो प्रेम अनि तपाईँले मण्डलीमाथि गरेको त्यो माया र प्रेम अनि हामी सबैको प्रार्थना सधैँभरि तपाईँको निम्ति रहनेछ। हालेलुया। अनि निराश नहुनुहोला, परमेश्वरले चाहिँ धर्मशास्त्र तपाईँहरूले खोल्न सक्नुहुनेछ। पवित्र धर्मशास्त्र हितोपदेशको पुस्तकलाई तपाईँले हेर्न सक्नुहुनेछ। हितोपदेश 24को 16 पदलाई हेर्न सक्नुहुनेछ। अनि यहाँ यसरी लेखिएको छ कि किनभने धर्मी मानिस सातैपल्ट लड्यो भने पनि फेरि उठ्छ, तर दुष्टहरूलाई अनि विपत्तिले नाश गरिदिन्छ। हालेलुया। वास्तवमै यहाँनिर हामी हेर्दै गर्दाखेरि विशेष गरी सबैजनाले यहाँ पढ्न सक्नुहुनेछ। किनभने धर्मी मानिस सातैपल्ट लड्यो भने पनि फेरि उठ्छ, तर दुष्टहरूलाई विपत्तिले नाश गरिदिन्छ। यहाँ पढ्नलाई त मलाई चस्मा नचाहिँदो रहेछ कि है। यहाँ बाइबल हेऱ्यो भने मलाई चस्मा नै चाहिन्छ, त्यतातिर हेर्नलाई नचाहिँदो रहेछ। धन्यवाद हाम्रो भाइलाई। विशेष गरी यो वचनले आज तपाईँ र मेरो जीवनमा एकदमै असर गर्छ भन्न खोजेको यसले छुन्छ। मैले आज के को विषयमा बोल्दैछु भन्दाखेरि हामी मानिस हो, हामी संसारमा छौँ अनि शरीरमा छौँ। त्यसै कारणले हाम्रो असफलता नै, हेर्नुहोस् है, हाम्रो असफलता नै हाम्रो जीवनको अन्तिम होइन। हाम्रो असफलता हाम्रो जीवनको अन्तिम होइन है। हामीले कतिपटक सोच्ने गर्छौँ, ला बर्बाद भयो, म यो कुराबाट ढलेँ, म यो कुराबाट लडेँ, म यसमा हारेँ, अब मेरो जीवन सकियो भन्न सक्छौँ है। त्यो हामी संसारमा रहेर सोच्दाखेरि त्यतातिर सोच्छौँ, तर जब हामी प्रभुमा रहेर हामीले ती कुराहरू सोच्छौँ नि, यसले तपाईँ र मलाई उत्साह दिँदछ अगाडि बढ्नको निम्ति, प्रभुमा अगाडि बढ्नको निम्ति यो वचनले तपाईँ र मलाई उत्साह दिन्छ। किन भन्दाखेरि यहाँ यसले भन्दैछ हामी सात पटक लडे पनि फेरि पनि उठ्न सक्छौँ भनेर। हालेलुया। अनि त्यसैले परमेश्वरका प्रियजनहरू, पवित्र धर्मशास्त्र तपाईँ र मलाई अनि बाइबलले सिकाउँछ, असफलता अर्थात् हार नै तपाईँ र मेरो जीवनको अन्त होइन। हालेलुया। अन्त होइन परमेश्वरका प्रियजनहरू, अन्त होइन। यो त एउटा तपाईँ र मेरो जीवनको निम्ति आत्मिक रूपमा अगाडि बढ्ने एउटा सुरुवात मात्रै हो। हालेलुया। अनि त्यसैले गर्दाखेरि परमेश्वरका प्रियजनहरू, आज हामी सबैको जीवनमा अनि हामी असफल भएका हुन्छौँ। हामी धेरैको जीवनमा असफलता आउँछ, हार आउँछ, हरेक कुराहरूमा आउँछ। अनि विशेष गरी हामी कतिपटक काममा हारेका हुन्छौँ, सम्बन्धमा हारेका हुन्छौँ, आर्थिक कुराहरूमा हारेको हुन्छौँ, धेरै धेरै कुराहरूमा हारेको हुन्छौँ। त्यतिमा मात्रै होइन, विश्वासमा पनि हामी कतिपटक हारेका हुन्छौँ। विश्वासमा पनि हामी कतिपटक अनि हारेका हुन्छौँ। तर यो नै तपाईँ र मेरो निम्ति अन्त होइन, अन्त होइन। तर परमेश्वरको अनि सन्तानहरूको निम्ति यो कुराहरू कहिल्यै पनि अन्त होइन। एकपटक तपाईँ लड्दैमा अनि तपाईँको जीवन अन्त सकियो भन्ने होइन, मेरो जीवन सकियो भन्ने होइन। तर जसले जसले हामी हार्दै गर्दाखेरि फेरि पनि पश्चातापसहित प्रभुमा अगाडि बढ्छ नि, त्यो व्यक्तिको निम्ति यो एउटा नयाँ सुरुवात हो। तपाईँ र मेरो निम्ति, तपाईँ र मेरो जीवनमा, आत्मिक जीवनमा नयाँ कामको सुरुवात हो भनेर अनि परमेश्वरको अनि वचनले भन्छ। परमेश्वरका प्रियजनहरू, जब हामी येशू ख्रीष्टलाई नै हामी हेऱ्यौँ भने पनि त्यहाँनिर हामी पाउँछौँ येशू ख्रीष्टको जीवनमा पनि समस्या आएको थियो, हार आएको थियो। शैतानले उहाँलाई कलवरी क्रुससम्मै पुर्याइदिएको थियो। कलवरी क्रुसमा समय पुर्याउने मात्रै होइन, उहाँलाई मृत्युको मुखमा पुर्याइदिएको थियो, उहाँलाई टाँगिदिएका थिए। र शैतानहरू के गरेका थिए भन्दा, दुश्मनहरू के भन्दाखेरि खुसी भएका थिए। येशू ख्रीष्टलाई क्रुसमा टाँग्दै गर्दाखेरि, येशू ख्रीष्टलाई क्रुसमा टाँगेर मार्दै गर्दाखेरि अनि दुष्टहरू खुसी भएका थिए, उनीहरूले विजय उत्सव मनाएका थिए। तर त्यति नै सीमित भएन, सीमित भयो त भएन। ती दुष्टका चालहरूलाई, ती दुष्टले ल्याएका ती बर्बादीहरूलाई अनि येशू ख्रीष्टले के गर्नुभयो? फेरि पनि बौरी उठेर ती सबै कुराहरूबाट विजय हुनुभयो। हालेलुया। त्यसैले गर्दाखेरि हार नै अन्त होइन, असफलता नै, एकपटकको असफलता नै तपाईँ र मेरो निम्ति अन्त होइन, किनकि हामी एकमात्र जीवित परमेश्वरमाथि विश्वास गर्ने उहाँका पवित्र जनहरू हौँ। हालेलुया। अनि त्यसैले गर्दा परमेश्वरका प्रियजनहरू, आज तपाईँ र म प्रभुमा कसरी अगाडि बढ्दैछौँ त, आज तपाईँ र म प्रभुमा हामी कसरी अगाडि बढ्दैछौँ भन्ने कुराहरूमा हामी एकदमै बुझ्नुपर्दछ, हामी सोच्नुपर्दछ। अनि परमेश्वरको वचनले आज तपाईँ र मलाई के उत्साह दिँदैछ भन्दाखेरि असफलतालाई हामीले स्वीकार गर्नुपर्छ। तपाईँ र मैले आजको वचनले के भन्छ भन्दाखेरि हाम्रो असफलतालाई हामीले स्वीकार गर्नुपर्छ। हाम्रो असफलतालाई हामीले, हाम्रो हारहरूलाई हामीले स्वीकार गर्नुपर्छ र हाम्रो गल्तीहरूलाई हामीले स्वीकार गरेर अगाडि बढ्नु नै तपाईँ र मेरो सबैभन्दा ठुलो एउटा शक्ति हुनेछ। हालेलुया। तपाईँ र म अगाडि बढ्नुपर्छ ती सबै कुराहरूलाई स्वीकार गर्दै भनेर परमेश्वरको अनि वचनले भन्छ। परमेश्वरका प्रियजनहरू, जब हामीले ती गल्तीहरूलाई, ती हारहरूलाई, ती असफलताहरूलाई हामीले स्वीकार गरेर हामी अगाडि बढ्छौँ नि परमेश्वरका प्रियजनहरू, हामी प्रभुमा हामी आत्मिक रूपमा खुड्किलोहरू पार गर्दै जान्छौँ, हामी अगाडि बढ्दै गर्छौँ। हालेलुया। अनि त्यसैले गर्दाखेरि परमेश्वरका प्रियजनहरू, आज तपाईँको जीवनमा, मेरो जीवनमा धेरै दुर्बलताहरू आउन सक्छ, धेरै कमीहरू आउन सक्छ, धेरै अप्ठ्याराहरू आउन सक्छ। अनि परमेश्वरका प्रियजनहरू, अनि तर पनि यसबाट अनि परमेश्वरले तपाईँ र मलाई विजय दिनु गराउनुहुनेछ। हालेलुया। जसरी येशू ख्रीष्ट विजय हुनुभएको थियो। हालेलुया। आवाज आएको छ नि है? अनि त्यसैले गर्दा परमेश्वरका प्रियजनहरू, अनि हितोपदेशको पुस्तकले यही नै भन्छ, किनभने धर्मी मानिस सातै पटक लड्यो भने पनि ऊ फेरि उठ्छ, तर दुष्टहरूलाई अनि विपत्तिले नाश गरिदिन्छ भनेर परमेश्वरको वचनले भन्छ। एकपटक होइन छ नि परमेश्वरका प्रियजनहरू, सातपल्ट भनेको अनगिन्ती पटक, एक पटक दुई पटक मात्रै होइन, अनगिन्ती पटक लडे तापनि अनि परमेश्वरले तपाईँ र मलाई उठाउनुहुन्छ। त्यो पनि कसलाई भन्दाखेरि धार्मिक व्यक्तिहरूलाई, येशू ख्रीष्टमा विश्वास गर्ने उहाँका जनहरूलाई भनेर परमेश्वरको अनि वचनले भन्छ परमेश्वरका प्रियजनहरू। त्यसैले गर्दा अनि परमेश्वरका प्रियजनहरू, आज तपाईँ र म हामी कसरी प्रभुमा अगाडि बढ्दैछौँ भन्ने कुराहरूमा एकदमै भर पर्छ परमेश्वरका प्रियजनहरू। आज परमेश्वरको वचनले के भन्छ भन्दाखेरि अनि धर्मी चाहिँ सातैपल्ट लड्यो भने पनि उठ्छ है। कति आनन्दको वचन छ यो। जब म पढेको पढाइ गर्न मन लाग्छ के, पढेको पढाइ गर्न मन लाग्छ। हामीलाई अनगिन्ती क्षमाहरू छन्, तर हामी साँचो हृदयले पश्चातापसहित हामी अब म यी कामहरू गर्दिनँ है भनेर हामी अगाडि बढ्नु अनि प्रभुमा जानु एकदमै जरुरी छ परमेश्वरका प्रियजनहरू। अनि त्यसैले गर्दाखेरि आज असफलतालाई, हाम्रो कमजोरीलाई स्वीकार गर्नु भनेको यो तपाईँ र मेरो कमजोरी होइन। तपाईँले आफ्नो असफलतालाई स्वीकार गर्दै हुनुहुन्छ, कमजोरीलाई स्वीकार गर्दै हुनुहुन्छ भने तपाईँले र मैले यो ठान्नु हुँदैन मैले गल्ती गर्दैछु भनेर। त्यो तपाईँ र मेरो कमजोरी होइन, तर तपाईँले आफ्नो जीवनमा भएका ती कमी कमजोरीहरूलाई अनि दुर्बलताहरूलाई यदि हामीले अनि साथमा लिएर यदि हामी अगाडि बढ्यौँ भने परमेश्वरका प्रियजनहरू, अनि तपाईँ र मलाई परमेश्वरले अगाडि बढ्नको निम्ति र तपाईँ र मेरो जीवनमा प्रशस्त मात्रामा अनि हरेक कुराहरूको अनि ढोका खोलिदिनुहुन्छ। आत्मिक कुराहरूको ढोका परमेश्वरले तपाईँ र मलाई अनि खोलिदिनुहुन्छ परमेश्वरका प्रियजनहरू। अनि त्यसैले गर्दाखेरि आज यो बाइबलले भन्छ परमेश्वरका प्रियजनहरू, हामी लडेको लडै भएर बस्ने व्यक्ति होइन, उठ्ने व्यक्ति हो, प्रभुमा अगाडि बढ्ने व्यक्ति हो, हिम्मत लिएर अगाडि बढ्ने व्यक्तिहरू हो, निराश हुने होइन परमेश्वरका प्रियजनहरू। हालेलुया। अनि त्यसैले गर्दा परमेश्वरका प्रियजनहरू, आज हामी मैले अघि भनिसकेँ, आज म हारेको छु, तपाईँ हार्नुभएको छ, तपाईँको परिवार, हाम्रो इष्टमित्र, हामी कतिपटक हारेका छौँ, हामी धेरै कुराहरूमा हारेका छौँ। मैले भने नि अघि, हामी धन पैसामा हारेका छौँ, हामी कतिपटक हामी रोग र बिमारीमा हारेका छौँ, कतिपटक हामी सम्बन्धमा हारेका छौँ, कतिपटक विश्वासमा हारेका छौँ। तर एउटा कुरा हामीले के ख्याल गर्नुपर्छ भने हामी जहाँसुकै जे जस्तोसुकै अवस्थामा हारे तापनि अबको समय हामी हार्ने होइन, हामी प्रभुमा उठ्ने हो। हालेलुया! अबको समय भनेको हामी उठ्ने हो, प्रभुमा अगाडि बढ्ने हो परमेश्वरका प्रियजनहरू। अनि त्यसैले गर्दा हामी हार्ने होइन, हामी हार्ने जाति होइन, हामी असफलतामा डुबेर बस्ने जाति होइन, हामी प्रभुमा उठ्ने व्यक्तिहरू हौँ। हालेलुया! अनि त्यसैले गर्दाखेरि अब म सिद्धिएँ, अब हारियो, सिद्धिएँ, बर्बाद भयो भन्ने होइन परमेश्वरका प्रियजनहरू, तर मेरो साथमा प्रभु हुनुहुन्छ, प्रभुले मलाई माथि उठाउनुहुन्छ भनेर विश्वास गरेर हामी प्रभुको राज्यमा अगाडि बढ्ने उहाँका जनहरू हौँ। हालेलुया! अनि त्यसैले गर्दा परमेश्वरका प्रियजनहरू, हामीलाई बाइबलले यही कुराहरू सिकाउँछ कि हामी हाम्रा कमजोरीहरूलाई, हाम्रा हारहरूलाई स्वीकार गर्दै प्रभुमा अगाडि बढ्नुपर्छ भन्ने कुराहरू सिकाउँछ र हामी सुधारको बाटोमा हामी अगाडि बढ्नुपर्छ भन्ने कुराहरू सिकाउँछ। यो कदम चाल्दै गर्दाखेरि, हामी अगाडि बढ्दै गर्दाखेरि परमेश्वरले तपाईँको जीवनमा अनि मेरो जीवनमा अनि प्रशस्त मात्रामा अनि आशिषहरू दिनुहुन्छ। हालेलुया। अनि त्यसैले गर्दाखेरि जब हामी हाम्रा कमी कमजोरीहरूलाई स्वीकारेर अगाडि बढ्छौँ नि, बडो आनन्द आउँछ। जब हामी ती असफलतालाई हामीले स्वीकार गर्छौँ नि, सक्दैन मान्छेहरूले यो असफलतालाई स्वीकार गर्ने र हारलाई स्वीकार गर्ने भनेको तपाईँ र म विश्वासी, प्रभुलाई विश्वास गर्ने जनहरू, जोसँग प्रभु हुनुहुन्छ नि, जससँग प्रभुको आत्माले बास गरेको हुन्छ नि, जोसँग प्रभुको एकदमै नजिक हुनुहुन्छ नि, त्यही व्यक्तिले मात्रै यी कुराहरूलाई स्वीकार गर्न सक्छ, स्वीकार गरेर अगाडि बढ्न सक्छ परमेश्वरका अनि प्रियजनहरू। अनि त्यसैले गर्दा अनि परमेश्वरका प्रियजनहरू, अनि जब हामी एउटा मोशाको जीवनमा पनि हेऱ्यौँ भनेदेखि अनि मोशाको जीवनमा पनि एकदमै समस्या आएको थियो। उहाँको जीवनमा पनि उहाँ पनि एउटा बाइबलमा यदि हामी हेऱ्यौँ भने उहाँले त्यो व्यक्तिहरूलाई हत्या गरेको कुराहरू, उहाँले पनि पाप गरेको कुराहरू हामी पाउँदछौँ। यसबाट हामी के कुराहरू बुझ्छौँ भन्दाखेरि आज मण्डलीमा अर्थात् कुनै पनि व्यक्तिहरू, चाहे जतिसुकै शक्तिशाली व्यक्तिहरूको बिचमा पनि ती समस्याहरू आउँछ, ती हारको अवस्थाहरू बेहोर्नुपर्छ, कति अवस्थामा असफलताहरू अनि बेहोर्नुपर्छ। जस्तोसुकै शक्तिशाली व्यक्तिहरूको बिचमा पनि कुराहरू आउँछ, तर पनि परमेश्वरले फेरि पनि अनि उठाउनुहुन्छ। मोशाको जीवनमा परमेश्वरले धेरै ठुलो ठुलो कामहरू गर्नुभएको छ। हालेलुया। अनि त्यसरी हामीले अब्राहमको जीवनलाई यदि हामीले हेऱ्यौँ भने पनि परमेश्वरका प्रियजनहरू, अब्राहमको जीवनमा पनि हामी त्यही कुराहरू पाउँछौँ, होइन? अब्राहमले केसम्म भन्नुभएको छ आफ्नो श्रीमतीलाई, म तिम्रो श्रीमान हो भनेर नभन है, होइन? यस्तै भन्नुभएको होइन उहाँले, म तिम्रो श्रीमान हो भनेर नचिनाउनु, किनभने डराउनु भएको थियो नि, उहाँ हार्नु भएको थियो नि। त्यहाँ त्यस्तो कुराहरू हामी पाउँछौँ, श्रीमान श्रीमती भनेर नचिनाउनु। यो भन्नुको अर्थ के हो भन्दाखेरि अनि त्यहाँनिर पनि उहाँ अब्राहमको जीवनमा पनि एउटा दुर्बलता आएको थियो, समस्या आएको थियो, कमी कमजोरीहरू आएको थियो। अनि त्यहाँनिर उहाँ हार्नु भएको थियो, तर उहाँ हारेको हारै हुनु भएन, उहाँ लडेको लडै हुनु भएन। त्यो व्यक्तिलाई अब्राहमलाई फेरि परमेश्वरले उठाउनु भयो। यति धेरै त्यही कुराबाट परमेश्वरले यति धेरै उठाउनु भयो। किन भन्दाखेरि परमेश्वर अब्राहमको साथमा हुनुहुन्थ्यो। अब्राहमले परमेश्वरलाई आफ्नो हृदयमा स्थान दिनुभएको थियो, जसको कारण परमेश्वरले अब्राहमलाई धेरै आशिष दिनुभयो र त्यो असफलताबाट, त्यो हारबाट अनि अब्राहमलाई माथि उठाउनु भयो, विजयको जीवन दिनुभयो। हालेलुया। अनि त्यसैले गर्दा आज समस्या आउँछ, हारहरू आउँछ, हाम्रा कामहरूमा हामी असफल हुन्छौँ, हामी निराश होइन, प्रभुलाई विश्वास गरेर प्रभुतिर फर्केर हामीले विजयको त्यो उसलाई समाउनेतिर, प्रार्थना गर्नेतिर हामी अगाडि बढ्नुपर्छ। हालेलुया। अनि त्यसैले गर्दा परमेश्वरका प्रियजनहरू, हामी परमेश्वरको वचन हामी सुन्दैछौँ। परमेश्वरको वचनले आज तपाईँ र मलाई यही कुराहरू सिकाउँदैछ कि हामी प्रभुमा अगाडि बढ्नुपर्छ, हामी प्रभुमा एकजुट हुनुपर्छ, हामी प्रभुमा प्रार्थना गर्नुपर्छ, हामी प्रभुमा निरन्तर हामी घुँडा टेक्नुपर्छ र हामी प्रभुमा एकदमै नम्रताका साथ, धैर्यताका साथ हामी प्रभुमा अगाडि बढ्नुपर्छ भनेर यो वचनले भन्छ। जतिपटक तपाईँ जतिपटक लडे तापनि आज हामी लाग्छ म एकपटक असफल भएँ, आज मैले यो गल्ती गरेँ, अब म सकियो, म विश्वासीहरूको बिचमा जान सक्दिनँ, परिवारको बिचमा जान सक्दिनँ, कतिको इष्टमित्रहरूको बिचमा जान सक्दिनँ भनेर यदि हामी कमजोर हुँदै गर्दाखेरि हामीले आफैले आफैलाई कमजोरी बनाउँदै गर्दा परमेश्वरको वचनले भन्छ 7 पटक लडे पनि म उठाउँछु भनेर। हालेलुया। 7 पटक लडे पनि म उठाउँछु भनेर। तर उठ्न त उठाउनुहुन्छ, हामीलाई उठाउनुहोस् भनेर हामी पनि त प्रभुको अगाडि जान सक्नु पर्यो नि। हामी पश्चातापसहित साँचो हृदय लिएर, एउटा पश्चातापरूपी हृदय लिएर हामी उहाँको नजिक त जान सक्नु पर्यो नि। उहाँलाई त्यो सोध्ने अधिकार, उहाँले तपाईँ र मलाई उठाउने अधिकार त हामीले दिन सक्नु पर्यो नि। त्यसैले गर्दा परमेश्वरको वचनले भन्छ धार्मिक व्यक्तिहरूलाई जतिपटक लडे पनि अनगिन्ती तपाईँ र मेरा हारहरूलाई, असफलताहरूलाई अनि ती सबै कुराहरूलाई बिर्सेर परमेश्वरले तपाईँ र मलाई उठाउन चाहनुहुन्छ। हालेलुया। कस्तो आनन्दको वचन है। हामी संसारमा हो भने एकपटक हामी लड्दै गर्दाखेरि फेरि तपाईँ त्यो व्यक्तिको घरमा, त्यो ठाउँमा जाँदाखेरि हामीलाई एकदमै लाजको बोध, हीनताको बोध त्यस्तो हुन्छ। ला सकियो होला, सकियो, अब मेरो जीवन सकियो, अब केही छैन, बर्बाद भयो भन्नुहुन्छ। तर तपाईँ र मलाई परमेश्वरको जीवित वचनले यति धेरै उत्साह दिन्छ। त्यो वचनले तपाईँ र मलाई यति धेरै सम्हाल्छ परमेश्वरका प्रियजनहरू। त्यसैले गर्दाखेरि यी घटनाहरूबाट हामीले यी कुराहरू सिक्दै गर्नुपर्दछ। अनि यर्मियाको पुस्तकले के भन्छ भन्दाखेरि यर्मिया 29:11 के भन्छ भन्दाखेरि, किनभने जुन योजनाहरू मैले तिमीहरूका निम्ति बनाएको छु ती म जान्दछु, परमप्रभु भन्नुहुन्छ, ती तिनीहरूका उन्नतिको निम्ति हुन्, नोक्सानीको निम्ति होइनन्। तिमीहरूलाई आशा र भविष्य दिनलाई। हालेलुया। अनि आजको दिनमा यो वचनले तपाईँ र मलाई के भन्दैछ भन्दाखेरि, के उत्साह दिँदैछ भन्दाखेरि, तपाईँको जीवनमा अनि परमेश्वरले असल अनि सुन्दर योजनाहरू बनाउनु भएको छ। हालेलुया। तपाईँ र मेरो जीवनमा एकदमै असल अनि सुन्दर योजनाहरू परमेश्वरले अनि राखिदिनु भएको छ। अनि परमप्रभु भन्नुहुन्छ तिनीहरूको निम्ति उन्नति र अनि नोक्सानीको निम्ति होइनन्, तर आशा र भविष्य दिनलाई। परमेश्वरको त्यो सुन्दर अनि असल योजनाले तपाईँ र मेरो जीवनमा आशा अनि भविष्य दिँदछ। हालेलुया। त्यो भविष्यहरू छ। हालेलुया। अनि त्यसैले गर्दा परमेश्वरका अनि प्रियजनहरू, हामी कतिपटक हामीले योजनाहरू बनाउँछौँ। हाम्रा योजना, हामीले योजना त बनाउँछौँ, हामीले बनाएको योजना हामी आफैलाई थाहा हुँदैन, हामी हिँड्दै गर्दाखेरि अल्मलिन्छौँ। हामी परमेश्वरको योजना, परमेश्वरले तपाईँ र मलाई यो सुन्दर अनि असल योजनाहरू राखिदिनु भएको छ, त्यो योजना बुझ्न चाहँदैनौँ, त्यो योजना हामीले जान्दैनौँ। त्यही परमेश्वरको योजना, हामी माथिको योजना नजान्दाखेरि हामी असफल हुन्छौँ अनि हामी हारमा जान्छौँ र हामीले सोच्छौँ मेरो असफल नै मेरो जीवनको अन्तिम हो भनेर सोच्छौँ। तर परमेश्वरको वचनले भन्छ अन्तिम होइन। परमेश्वरको वचनले भन्छ अन्तिम होइन। यो त तपाईँ र मलाई प्रभुमा अगाडि बढ्ने एउटा राम्रो बाटो, एउटा खुट्किलो हो प्रभुमा अगाडि बढ्ने। किन भन्दाखेरि जब तपाईँ लड्दै गर्दाखेरि उठ्नको निम्ति तपाईँलाई साहस चाहिन्छ, तपाईँलाई हिम्मत चाहिन्छ। त्यो हिम्मत परमेश्वरले तपाईँलाई दिनुहुन्छ। त्यो हिम्मत परमेश्वरको वचनबाट आउँछ। हालेलुया। त्यसैले गर्दाखेरि यो प्रभुमा अगाडि बढ्ने एउटा खुड्किलो, राम्रो खुड्किलो, एउटा राम्रो बाटो हो परमेश्वरका प्रियजनहरू। अनि त्यसैले गर्दा परमेश्वरका प्रियजनहरू, हामीले हाम्रो योजनाहरू बुझ्दैनौँ, परमेश्वरको योजनाहरू बुझ्दैनौँ। हामी कतिपटक हाम्रो योजना असफल हुन्छ, तपाईँको योजना असफल हुन्छ, हामीले मण्डलीका योजनाहरू पनि हामी कतिपटक अनि असफल हुन्छ, हामी कतिपटक हार्छौँ परमेश्वरका प्रियजनहरू। तर परमेश्वरले जुन योजना बनाउनुहुन्छ नि, हाम्रो योजना असफल होला, हाम्रा मण्डलीका योजनाहरू असफल होला, तर परमेश्वरको योजना, परमेश्वरले बनाउनु भएको, तपाईँप्रति बनाउनु भएको योजना र मण्डलीप्रति बनाउनु भएको योजना कहिले पनि असफल हुँदैन। हालेलुया। कहिल्यै असफल हुँदैन, कहिल्यै पनि असफल हुँदैन। मात्रै हामीले अनि प्रभुमा अनि विश्वास गर्नुपर्छ। हामी किन हाम्रा योजनाहरू किन असफल हुन्छ भन्दाखेरि हामी कहिलेकाहीँ एकदमै हामी जान्ने भन्छौँ, ज्ञानी भन्छौँ, म जस्तो केही पनि होइन भन्छौँ। बाइबलको वचनभन्दा पनि आफ्नो व्यक्तिगत वचन ठुलो मान्छौँ, यति बुद्धिमानी ठान्छौँ। र हामी के गर्छौँ भन्दाखेरि हामीले दायाँ बायाँ यता उता केही पनि नगरिकन हामी के गर्छौँ भन्दाखेरि हाम्रा सम्पूर्ण कुराहरू परमेश्वरको वचन बाहेक, परमेश्वरले सिकाएका कुरा बाहेक बाँकी हामीले लगानी गर्नुपर्ने कुराहरू सम्पूर्ण कुराहरू त्यही योजनामा लगाउँछौँ, जसको कारण हामी फेल खान्छौँ, जसको कारण हामी के हुन्छौँ, हामी असफल हुन्छौँ, जसको कारण हामी हाम्रो जीवनमा अनि हार्न पुग्छौँ परमेश्वरका अनि प्रियजनहरू। तर आजको वचनले तपाईँलाई के भन्छ भन्दा, आजको वचनले मलाई के भन्दैछ भन्दाखेरि परमेश्वरका अनि प्रियजनहरू, हाम्रो जीवनमा परमेश्वरको योजनाको निम्ति ढोका खोलिदिनु जरुरी छ। हालेलुया। तपाईँको जीवनमा परमेश्वरको सुन्दर योजना छ, त्यो योजनाको निम्ति तपाईँ र मैले हाम्रो हृदयका ढोकाहरू खोलिदिनु एकदमै आवश्यक छ। हालेलुया। अनि परमेश्वरको वचनले भन्छ नि, मरुभूमिमा पनि एकदमै हिँड्न मिल्ने समतल बाटो अनि बनाइदिनुहुन्छ भनेर परमेश्वरको अनि वचनले भन्दछ, परमेश्वरका अनि प्रियजनहरू। अनि त्यसैले गर्दा परमेश्वरका प्रियजनहरू, अनि परमेश्वरले तपाईँलाई अनि अगुवाई गर्नुहुन्छ, परमेश्वरले तपाईँलाई अनि डोर्याउनुहुन्छ अनि सम्हाल्नुहुन्छ। यशैयाको पुस्तकले भन्छ, यशैया 55:12 के भन्छ भन्दाखेरि, अनि तिमीहरू आनन्द साथ जानेछौ र शान्तिमा अनि डोर्यानेछौ, पर्वतहरू र डाँडाहरू अनि तिमीहरूका सामुन्ने गीत गाउनेछन् र मैदानका सारा रुखहरूले ताली बजाउनेछन्। हालेलुया। यो भन्नुको मतलब, यो वचनले आज तपाईँ र मलाई के भन्छ भन्दाखेरि, जब हामी जान थाल्छौँ, जब हामी प्रभुमा अगाडि बढ्न थाल्छौँ, जब हामी प्रभुमा घुँडा टेक्न लाग्छौँ, जब हामी एकदमै इमान्दारी र धैर्यताका साथ हामी अनि अगाडि बढ्छौँ, अनि हाम्रो जीवनलाई परमेश्वरले सम्हाल्नुहुन्छ। जब हाम्रो जीवनलाई परमेश्वरको योजनामा र उहाँको हातमा हामी समर्पण गर्छौँ, प्रभुले तपाईँ र मेरो जीवनलाई चलाउनुहुन्छ। हालेलुया। प्रभुले तपाईँ र मलाई सहायता गर्नुहुन्छ, डोर्याउनुहुन्छ र उहाँले तपाईँ र मलाई सबै कुरामा अनि अगुवाई गर्नुहुन्छ। हालेलुया। अनि त्यसैले गर्दा परमेश्वरका प्रियजनहरू के भन्छ भन्दा, पर्वतहरूले पनि गीत गाउनेछन्, सारा मैदानहरूले ताली ताली बजाइकन तपाईँको आराधना गर्नेछन् अनि तपाईँलाई स्वागत गर्नेछन्। हालेलुया। हेर्नुहोस् त, कस्तो आनन्दको वचन छ। जब हामी वचन पढ्छौँ र जब हामी यो वचनलाई हाम्रो हृदयमा राख्छौँ नि परमेश्वरका प्रियजनहरूले, परमेश्वरले साँच्चै तपाईँको जीवनलाई अनि परिवर्तन गर्नुहुन्छ, मेरो जीवनलाई अनि परमेश्वरले परिवर्तन गर्नुहुन्छ। त्यसैले परमेश्वरको जीवित वचनले भन्दछ, तपाईँको जीवनका सबै परिस्थितिहरूमा अनि तपाईँको एकदमै त्यो दुर्बलभन्दा दुर्बल परिस्थितिलाई पनि परमेश्वरले आफ्नो जीवनमा परमेश्वरको योजनामा हाम्रा दुर्बल योजनाहरू राखिदियो भने परमेश्वरले तपाईँ र मलाई अनि सहायता गर्नुहुन्छ। हाम्रो दुर्बलभन्दा पनि एकदमै त्यो एकदमै थकित अवस्थामा पनि परमेश्वरले मलाई सहायता गर्नुहुन्छ, तपाईँलाई सहायता गर्नुहुन्छ। परमेश्वरले तपाईँलाई अनि उठाउन चाहनुहुन्छ। हालेलुया। अनि त्यसैले गर्दा परमेश्वरका प्रियजनहरू, आज तपाईँ र म परमेश्वरको नजिकमा हामी जानुपर्छ। आत्मिक रूपमा हामी उहाँको उपस्थितिलाई अनि खोज्नुपर्छ। अनि परमेश्वरका प्रियजनहरू, जब हामी दोस्रो तिमोथी 1:7 यदि हामी त्यहाँनिर हेऱ्यौँ भने के भन्छ भन्दाखेरि, किनभने परमेश्वरले हामीलाई डरको आत्मा होइन, तर शक्ति, प्रेम र आत्मसंयमको आत्मा दिनुभएको छ। अनि त्यसैले गर्दा अनि त्यसैले हामीले अनि आफ्नो जीवनलाई परमेश्वरमा समर्पण गर्नुपर्छ। हामी दृढ रहनुपर्छ र हामी परमेश्वरले दिनुभएको त्यो आज्ञाहरूमा हामी निरन्तर अगाडि बढ्नुपर्छ भनेर यो परमेश्वरको अनि वचनले अनि भन्दछ। परमेश्वरका प्रियजनहरू, आज मानिसको बलले होइन, तपाईँ र मेरो बलले होइन, तर पवित्र आत्माको शक्तिले मात्रै यी दुष्टका चालहरूबाट हामी विजय हुन सक्छौँ। हालेलुया। अनि त्यसैले गर्दा अनि परमेश्वरमा यी सबै कुराहरू अनि सम्भव छ जब हाम्रो हृदय अनि हाम्रो योजनाहरू अनि टुट्छ नि परमेश्वरका प्रियजनहरू। जब हामी लथालिङ्ग हुन्छौँ नि सबै, अनि सबै कुराहरू सकियो, सबै थोकहरू सकियो, सकिन्छ भन्छौँ नि, त्यसपछि मात्र परमेश्वरले अनि उसको पवित्र आत्माले तपाईँ र मेरो जीवनमा काम गर्न थाल्नुहुन्छ। हालेलुया। जब हामी लड्दै गर्दाखेरि, थकित अवस्थामा बस्दै गर्दाखेरि, त्यति बेला परमेश्वरले तपाईँलाई ए उठ्न, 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 त उठ्नुपर्छ, त परमेश्वरको जन होस्, त मेरो सन्तान होस्, त उठ्नुपर्छ भनेर घचघच्याउनुहुन्छ। हालेलुया। परमेश्वरले तपाईँलाई सुत्दै गर्दाखेरि, लड्दै गर्दाखेरि उहाँले आएर घचघच्याउनुहुन्छ। हालेलुया। अनि त्यसैले गर्दा परमेश्वरका प्रियजनहरू, जब हामी शरीरमा थाक्छौँ अनि परमेश्वरको आत्माले तपाईँको जीवनमा अनि काम गर्नुहुन्छ, त्यो बल परमेश्वरले अनि दिनुहुन्छ। हालेलुया। परमेश्वरले दिनुहुन्छ। मलाई हिजो हाम्रो आदरणीय पास्टर बुवासँग हामी मिटिङ गर्दै गर्दाखेरि उहाँले भन्दै हुनुहुन्थ्यो, म शरीरमा एकदमै कमजोर छु, शरीरमा एकदमै कमजोर छु, तर पनि म आत्मामा एकदमै दरिलो छु भन्दै हुनुहुन्थ्यो। हालेलुया। आत्मामा दरिलो छु म एकदमै, अहिले यति धेरै प्रार्थना गर्छु भन्नुहुन्छ, यति धेरै बाइबल पढ्छु भन्नुहुन्छ, बेडमा बिस्तारामा लडिराख्नु भएको छ, हस्पिटलको बेडमा हुनुहुन्छ, तर पनि भन्नुहुन्छ मैले यो ब्याटल जितेको छु। हालेलुया। मैले यो रोगबाट मैले विजय पाएको छु, छुटकारा पाएको छु। यसबाट, यो ब्याटलबाट, यो लडाइँबाट, यो मृत्यु र उसको लडाइँबाट, त्यो रोगको लडाइँबाट मैले जितेको छु। म शरीरमा कमजोर होला तर आत्मामा म कमजोर छैन भन्दै हुनुहुन्छ। हालेलुया, हालेलुया। जब हामी शरीरमा कमजोर हुँदै गर्दा पनि तपाईँले यदि तपाईँको हृदयमा परमेश्वरलाई स्थान दिनुभयो भने नि उहाँले तपाईँलाई त्यो शक्ति दिनुहुन्छ, त्यो बल दिनुहुन्छ, अनि उहाँले तपाईँलाई उठाउनुहुन्छ। हालेलुया। त्यसैले गर्दा परमेश्वरका प्रियजनहरू, हामी कतिपटक शरीरमा थाक्छौँ, शरीरमा लड्छौँ, तर पनि हामी आत्मामा लड्नु हुँदैन, आत्मामा कमजोर हुनु हुँदैन। हालेलुया। आत्मामा कमजोर हुँदैन। त्यसैले गर्दा परमेश्वरका प्रियजनहरू, आज तपाईँको जीवनमा अनि मेरो जीवनमा अनि हाम्रो जीवनमा धेरै समस्याहरू आउँछन्, धेरै दुर्बलताहरू आउँछन्, कमजोरी अवस्थाहरूमा हामी पुग्न सक्छौँ। त्यो नै अन्त होइन है, त्यो नै अन्त होइन। कहिलेकाहीँ हामी काम नपाएर त्यसै बस्नुपर्छ। ला अब सकियो, कुवेतको कुनै सकियो भनेर भन्नु हुँदैन। म आएर 8 महिनासम्म काम नगरिकन बसे हो, 8 महिनासम्म मैले काम नगरिकन त्यसै त्यसै बसे हो कमाउनु के म हारेँ सकिएँ भनेर, अब सकिएँ भनेर बसेको भए म उहिले नेपाल गइसक्थेँ। 3 वर्ष भयो अझै पनि कुवेतमै टिकिराखेको छु। परमेश्वरका प्रियजनहरू, त्यस्तै त्यस्तै हामी कहिलेकाहीँ बिमारी भइन्छ, ला सकियो अब म यो रोगले मलाई लग्यो लग्यो लग्यो, म उठ्नै सक्दिनँ भन्यो भने सकियो, झनै लान्छ। तर हाम्रो असफलता, हाम्रो केही छिनको हार, केही छिनको कमजोर, त्यो नै तपाईँ र मेरो निम्ति अन्तिम होइन। हालेलुया। त्यसैले गर्दा परमेश्वरका प्रियजनहरू, परमेश्वर तपाईँको साथमा हुनुहुन्छ, परमेश्वर मेरो साथमा हुनुहुन्छ, अनि उहाँले तपाईँलाई अनि मलाई सधैँभरि सहायता गर्नुभएको छ। सधैँभरि उहाँले अनि तपाईँ र मलाई अनि सम्हाल्नुहुन्छ परमेश्वरका अनि प्रियजनहरू। अनि त्यसैले गर्दा आज परमेश्वरले तपाईँको जीवनमा एकदमै नयाँ काम गर्न चाहनुहुन्छ। परमेश्वरले तपाईँलाई अनि चलाउन चाहनुहुन्छ। हरेक परिस्थितिबाट माथि उठेर घुँडा टेकाउन चाहनुहुन्छ। परमेश्वर चाहनुहुन्छ मेरा जनहरू म कहाँ आउन्, मेरा जनहरूले मलाई सम्झुन्, मेरा जनहरूले मेरो घरलाई खोजुन्, घरलाई सम्झुन् र मेरो उपस्थितिमा आउन सकुन् र मैले उनीहरूको जीवनमा प्रशस्त मात्रामा सुरक्षा अनि आशिष दिन सकूँ, उनीहरूले प्राप्त गर्न सकुन् भनेर परमेश्वरको अनि वचनले आज तपाईँ र मलाई भन्दछ। परमेश्वरका प्रियजनहरू, जब परिस्थिति बिग्रिन्छ अनि त्यति बेला हामी के हुनुपर्छ भन्दा प्रार्थनामा स्थिर हुनुपर्छ, घुँडा टेक्नुपर्छ। हाम्रो बानी के छ? परिस्थिति बिग्रिँदाखेरि हामी प्रार्थना होइन रिसाउने गर्छौँ, घुँडा टेक्ने होइन भाग्ने गर्छौँ। घुँडा टेक्ने र हामी प्रभुको नजिक जानुपर्ने बेलामा हाम्रा खुट्टाहरूलाई अन्ततिर लगाउँछौँ। घुँडा टेक्ने होइन लम्किने गर्छौँ, तर प्रभुतिर होइन अर्कै साइडतिर। त्यसैले गर्दा परमेश्वरका प्रियजनहरू, हामी प्रभुलाई धन्यवाद दिनुपर्छ। परमेश्वरले तपाईँ र मलाई त्यो सामर्थ्य, त्यो शक्ति दिनुभएको छ।
हालेलुया। परमेश्वरले तपाईँको जीवनमा ती सामर्थ्य र अनि शक्तिहरू दिनुभएको छ। अनि अर्को वचनले भन्दछ, लुका 18:1 के भन्छ भन्दा, तिनीहरू सधैँ प्रार्थना गरिरहन् र निराश नहुन् भन्ने हेतुले उहाँले तिमीहरूलाई एउटा दृष्टान्तमा भन्नुभयो भनेर भन्नुभएको छ। हेर्नुहोस् है, तिनीहरू सधैँ प्रार्थना गरिरहन् र निराश नहुन् भन्ने हेतुले उहाँले तिनीहरूलाई दृष्टान्तमा भन्नुभयो भनेर यसरी भनेको छ। यो वचनले आज तपाईँ र मलाई के कुराहरू सिकाउँदछ भन्दाखेरि, हामी सधैँभरि चाहे दुःखमा होस्, चाहे सुखमा होस्, चाहे अभावमा होस्, चाहे पीडामा होस्, चाहे बिमारी भएर लड्दै गर्दा बिस्तरामा होस्, तर पनि तपाईँ र मैले निरन्तर प्रार्थना गर्नुपर्छ। हालेलुया। निरन्तर प्रार्थना गर्नुपर्छ भनेर यो वचनले भन्छ। हाम्रो जीवनमा जब हामी हार्छौँ, लड्छौँ, असफल हुन्छौँ, बिग्रिन्छौँ, रोग र बिमारीमा अनि छटपिन्छौँ, अब सकियो, म उठ्न सक्दिनँ भनेर जब हामी भन्छौँ नि, अब म कहिल्यै पनि प्रभुमा अगाडि बढ्न सक्दिनँ भनेर जब हामी भन्छौँ नि, परमेश्वरका प्रियजनहरू, तर तपाईँको जीवनमा सबै कुराहरूबाट अनि परमेश्वरले तपाईँलाई सम्हाल्नुहुन्छ। यी सबै कुराहरूबाट परमेश्वरले तपाईँलाई अनि उठाउनुहुन्छ। हालेलुया। अनि त्यसैले गर्दाखेरि आज तपाईँ र मैले यी कुराहरू लिनु हुँदैन। अब म सकियो भनेर यी कुराहरू सोच्नु हुँदैन परमेश्वरका प्रियजनहरू। अब सबै सकियो, सबै कुराहरू भयो भन्ने कुराहरूतिर हुँदैन परमेश्वरका प्रियजनहरू। तर परमेश्वरले तपाईँलाई उठाउन चाहनुहुन्छ। परमेश्वरले तपाईँलाई अनि अगाडि बढाउन चाहनुहुन्छ परमेश्वरका अनि प्रियजनहरू। त्यसैले गर्दाखेरि आजको वचनले यही कुराहरू भन्दछ परमेश्वरका प्रियजनहरू। यही आजको वचनले तपाईँ र मलाई यही अनि कुराहरू अनि उत्साह दिँदछ। हामी चाहन्छौँ हाम्रो समयहरू सबै कुराहरू भएन, तर परमेश्वरको समयमा सबै कुराहरू सम्भव छ। प्रभुमा सबै कुराहरू अनि सम्भव छ परमेश्वरका प्रियजनहरू। र जब हामी उहाँमा विश्वास गर्छौँ, उहाँमा सबै कुराहरू सुम्पिन्छौँ, अनि उहाँले तपाईँ र मेरो जीवनमा अचम्मका कामहरू गर्नुहुन्छ। हालेलुया। अचम्मको कामहरू गर्नुहुन्छ। हामी उहाँमा विश्वास गर्नु सक्नुपर्छ। हामी उहाँको विश्वासमा अडिग रहन सक्नुपर्छ। त्यसै कारणले आज तपाईँको जीवनमा जे जस्तो सुकै परिस्थितिहरू किन नआओस्, जे जस्तो सुकै समस्याहरू किन नआओस्, तर पनि हामी उहाँको जीवित उपस्थितिमा जान र हामी उहाँको आराधनामा जान कहिल्यै पनि पछि हट्नु हुँदैन। हालेलुया। हामी कहिल्यै पनि अनि पछि हट्नु हुँदैन। अनि जब तपाईँ र म उहाँको नजिक जान्छौँ, अनि परमेश्वरले तपाईँ र मलाई सहायता गर्नुहुन्छ, छुनुहुन्छ, उठाउनुहुन्छ। त्यसैले गर्दा परमेश्वरका बीच प्रियजनहरू, आजको वचनले अनि के भन्छ भन्दाखेरि हाम्रो जीवनमा धेरै समस्याहरू आउँछ, अप्ठ्यारोहरू आउँछ, तर पनि परमेश्वरले तपाईँ जति पटक लडे तापनि, अनगिन्ती तपाईँ लडे तापनि परमेश्वरले तपाईँलाई उठाउन चाहनुहुन्छ। तपाईँको एकपटकको लडाइँ, एकपटकको हार नै तपाईँको जीवनको अन्त होइन, तर पश्चातापसहित प्रभुमा अगाडि बढ्नुपर्छ। अनि प्रभुले सबै कुराहरूलाई भुलेर तपाईँको जीवनमा नयाँ तरिकाले अगाडि बढाउन चाहनुहुन्छ र परमेश्वरले काम गर्नुहुन्छ भनेर परमेश्वरको वचनले भन्छ। हालेलुया। हुन्छ, मैले आजको वचनलाई यहीँ राखेँ, छोटो प्रार्थना गर्नेछु र बाँकी समय मैले अन्तिम।